पत्रकार, समाजसेवी सबैको भेला रहेको छ। यो भेलालाई म हार्दिक स्वागत गर्दछु र थोरै औपचारिक कार्यक्रम जोडेर शब्द थिएटरले नाट्यशाला सहित कला साहित्यका विविध पक्षहरूको चाहिँ एउटा स्थल बनाउने योजनाको संयोजन शब्द थिएटरले गरेकोले शब्द थिएटरको आमन्त्रणलाई स्वीकारेर यहाँहरू आउनु भएको छ। सबैमा मैले हार्दिक स्वागत गरिसकेँ र यहाँहरूलाई फेरि पनि म धन्यवादको शब्द पनि यहीँ व्यक्त गर्न चाहन्छु। यो अभियान स्थल आजदेखि सृजन कर्म स्थलको रूपमा अघि बढ्दैछ भन्ने कुराको जानकारी गराइदिनु हुनको लागि म प्रमुख अतिथि, विशिष्ट अतिथि आदरणीय वीरध्वज शिवा, अमिर राई, लक्ष्मीप्रसाद फुयाल, यसै गरी जग्गादाता हिरा तिमसिना, युवराज बास्कोटा लगायतका अतिथिज्यूहरूलाई एकमुष्ट रूपमा र सबैलाई यो चाहिँ उद्घाटन गर्न र ताली बजाएर पनि सहयोग गर्नका लागि म अनुरोध गर्दछु।
कहाँ हुनुहुन्छ तपाईँ?
यसको अगुवाई गर्दै हुनुहुन्छ वडाध्यक्ष नैना राईले।
यता त गाडीहरू पार्किङ भइरहेको ठाउँमा आउनु न, गाडीहरू यता सबै बाइकै बाइक पार्किङ भइरहेको छ अरे। त्यहाँ नयाँ सफा रातो आएर बाटोमा हो।
हामीले ताली बजाउँ है त सबैले।
अँ, घरहरू चाहिँ बाटोबाट भित्र छिर्नुपर्छ, बासड्याङ बासड्याङ जस्तो छ।
सबैजनामा धन्यवाद। नाट्यशाला निर्माण स्थल।
को संयोजनमा हामीले यो नाट्यशाला स्थापना जुन एउटा कार्यक्रम।
उतैतिर उतै तलै आउनुभएको तपाईँ उतै।
यहाँ त विविध चाहिने कलाहरू छन्, तपाईँको चाहिँ साहित्य छ होइन, अब चाहिने सङ्गीत छ, नृत्य छ, यी।
फिल्डमा सम्पूर्ण कुराहरू अवलोकन गरी वडा अध्यक्षज्यूबाट पनि अब यो क्षेत्र चाहिँ लगभग हाम्रो नाट्य कलाकारको लागि उपयुक्त हुन्छ भन्ने ठहर गरी अहिले यो क्षेत्रलाई निर्माण स्थल बनाउनलाई यस शिलान्यास गरौँ। हामी सबै हातमा हात मिलाएर काँधमा।
सृजनालाई बचाउनुपर्छ, हामीले साहित्य क्षेत्रलाई बचाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी एकदमै सिरियस छौँ। गर्न सकिन्छ भनेर यो ठाउँ चयन गरिएको छ। त्यसैले आजबाट हामी त्यो ठाउँमा अभियानमा लागौँ र म विशेष गरेर यहाँ अब जग्गादातालाई पनि धेरै धेरै धन्यवाद दिन्छु र हाम्रो साहित्य कलासँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र आजबाट हामी यसमा अभियानमा लागौँ र सम्पूर्ण हाम्रो नगरवासी, हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको तर्फबाट पनि यो क्षेत्रको विकास गर्नका लागि चाहिँ तपाईँहरूले पनि अलिकति यसमा नजर लगाइदिनु हुन पनि म सम्पूर्णलाई अनुरोध गर्दै मेरो छोटो कुरा।
हामीले चाहिँ यो नाटक घर, हामी नाट्यशाला भन्छौँ, नाट्यशाला निर्माण स्थलमा प्रमुख हुने 2 नम्बर वडाका अध्यक्ष श्री नैना राईज्यू र।